देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
ल फिल्म सुरु लाग्यो रे अब सर, यतै खबर आयो ल।
यसले एकदम एक्साइटमेन्ट देखाइराख्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो, मलाई एकदमै एनर्जी आयो, मलाई कामको एप्रिसिएट गरेको जस्तो लाग्यो। Thank you so much भन्न चाहन्छु सबैजनालाई। त्यसरी आयो
ल खस्यो खै खै अलिकति।
डाइलगहरूमा रमाइलो।
लक्ष्मीजी।
मेरो त क्यारेक्टर मैले आफूले बनायो भने जस्टिफाई गर्नु चाहिँ स्क्रिनमा देखिने कुरा होला। अदरवाइज मेरो चाहिँ दाई जो राइटर हुनुहुन्छ उहाँले यति सजिलो बनाइदिनु भएको कि स्टोरी मेरो क्यारेक्टर आफै लिखितम नै बनिसकेको थियो कि अब त्यसलाई न्याय दिने कि नदिने भन्ने स्क्रिनमा थाहा हुन्छ। अदरवाइज चाहिँ एउटा गाउँमा बस्ने नर्मल।
मलाई चाहिँ अहिले हामीले अलिकति फरक फरक मुभीको तरिकाहरू चाहिँ अलिकति फरक फरक हुनुपर्छ, अर्थात् लोकल कथा वा अर्थात् अर्ग्यानिक कथा हुनुपर्छ भन्ने चाहिँ बजारको माग हो र मेरो पर्सनल आफ्नो माग पनि हो होइन। फरक कथा पायो भने गर्छु जस्तो लागेको थियो। त्यही माथि हाम्रो पहिलाको राष्ट्रिय खेल डन्डिबियो, त्यसको बारेमा मुभी भन्दा त म अलि एक्साइटेड भएर लो हुन्छ भनेर दिइहालेँ,
एक्साइटेड हुनु दिइहालेँ भन्नाले कि खेलिहालेँ।
भनेको दिइहालेँ।
कतिको गाह्रो रहेछ त यो खेल? जस्तो सानोमा खेल्नु भएको थियो, त्यो सानोमा खेल्नु र अहिले यो मुभीमा जुन राम्रो नियमसँग नियमबद्ध रूपमा आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर, डन्डिबियो एउटै हो, तर केही नियमहरू चाहिँ फरक रहेछ होइन, फरक हुँदो रहेछ जुन चाहिँ हामीले फलो गर्नै पर्छ। फरक फरक ठाउँमा फरक फरक नियमले खेलिन्थ्यो होइन, हामीले फरक फरक खेलिन्थ्यो, तर यसमा चाहिँ एउटा रुल्स ट्याक्क मिलाएको थियो अनि यो रुल्ससँग मिल्नको लागि चाहिँ केही टाइम चाहिँ लाग्यो, तर स्वाद आयो, मजाले स्वाद आयो।
हजुर, कति दिन जुन हुन्छ नि वर्कसप भन्छ, वर्कसपमा कति दिन रहनुभयो तपाईँ?
हामीले वर्कसपको पिरियड चाहिँ एक महिनाको गरेका थियौँ, तर डन्डिबियो चाहिँ डटेर हामीले हप्ता 9 दिन चाहिँ मजाले खेल्यौँ।
बुद्धि तामाङ यति व्यस्त कलाकार एक एक महिनासम्म एउटा फिल्मलाई वर्कसप दिन भ्याउनुहुन्छ?
त्यही अवधि चाहिँ त्यति हो होइन। तपाईँले व्यस्त भन्नाले म महिनौभरि एउटैमा त हुँदैन नि त, यहाँदेखि यहाँ, यहाँदेखि यहाँदेखि हो होइन। एक महिनै चाहिँ मैले दिन पाएको छैन, पाएको थिएन पनि, तर डन्डिबियोको नियमहरू सिक्नलाई चाहिँ दिएको थियो। हप्ता 10 दिन चाहिँ छुट्याएको थिएँ मैले।
बुद्धि तामाङ जुन चलचित्रमा अभिनय गर्नुहुन्छ त्यो चलचित्रमा केही न केही राम्रो कुरा बुद्धि तामाङले दिएरै जानुहुन्छ। डन्डी बियोमा, डमरूको डन्डी बियोमा के दिए जस्तो लाग्यो?
त्यस्तो मैले दिएँ जस्तो त लाग्दैन, तर फिल्म हेर्दै जाँदाखेरि अहिले भर्खर पनि रेस्पोन्सहरू फिल्म चल्दै जाँदाखेरि त्यो स्वाद लिनुभएको देखेर चाहिँ मख परे, त्यही हो, दिए जस्तो त लाग्दैन। सबभन्दा धेरै खेल्ने गेम नै डन्डिबियो हो, किनभने हाम्रो चाहिँ अलिकति सम्म थिएन, भिरालो भिरालो ठाउँको हो मेरो गाउँ चाहिँ, भिरालो भिरालो, भिरालोमा चाहिँ फुटबल कम हुन्थ्यो होइन, अनि डन्डिबियो चाहिँ धेरै हुन्थ्यो, सबभन्दा धेरै खेल्ने गेम हो। त्यो क्यारेक्टर त्यो बक्खु, हजुर कम्मल ओढ्दै बक्खु लाउँदै त्यो राडी हो।
कम्मल हो कि राडी हो?
अब जस मजा आयो त्यहाँ। त्यो त सधैँ पलाइरहन्छ, किनभने लोभी हो जातैले होइन। म पनि मेरो मनमा पनि लोभ हुनु सायद स्वाभाविकै होला होइन। यो यहाँनिर चाहिँ केटाले अलिकति मिलाएको भए वा अर्थात् मलाई त्यहाँनिर टाइम दिएको भए भनेर लोभ त रहिरहन्छ। राम्रो अहिलेसम्म आज जे जति दर्शकहरूले हेर्नुभयो, मलाई चाहिँ भेटे जतिले चाहिँ राम्रो रेस्पोन्स दिनुभयो। यो खालको अलिकति फरक स्वाद छ। डमरूको डन्डिबियो भन्नाले अब डन्डिबियोमै मात्रै अडिएको फिल्म छैन, यहाँ लभ स्टोरी छ, मिठो लभ स्टोरी छ होइन, अनि पारिवारिक छ, फ्रेन्डसिप छ होइन, सब चिज मिलाएर एउटा प्याकेजमा बनेको डन्डिबियोलाई पनि फोकस पारेर बनाएको एउटा मिठो मुभी होइन। मेरो विचार यही हो भनेर भन्न सकिँदैन होइन। हामी आर्टिस्ट हो, हाम्रो पुरानो गेम हो होइन, हाम्रो मौलिक खेल हो होइन। हाम्रो मौलिक खेललाई के गर्नुपर्छ र यस्तो छ अवस्था भनेर बहस सृजना चाहिँ गराउन सक्छौँ, यही हुनुपर्छ भनेर त हामीले ठोकाउ गर्न त सकिँदैनौँ। अलिकति गाह्रो थियो, तर सानोमा खेलेको भनेर कन्फिडेन्ट थियो। बियो आएर आँखामै घोच्छ भन्ने चाहिँ त्यत्रो डर चाहिँ थिएन होइन। कसै गरी छल्नु हो, जुनसुकै गेममा अलिअलि रिस्क त भइहाल्छ होइन, त्यति गाह्रो त भएन।
Thank you so much.
Thank you.
स्वागत छ दाइलाई लाइट नेपाल।
धन्यवाद,
फर्स्ट अफ अल त मुभीको धेरै धेरै शुभकामना।
धन्यवाद। एकदम
अनि कतिको आशावादी हुनुहुन्छ, कस्तो पाउनुभयो रेस्पोन्स?
रेस्पोन्स राम्रो छ। अब अहिले सबैजना सँगै फिल्म हेऱ्यो, पनि हेर्नुभयो, एकदम इन्ट्रेस्ट गर्नुभयो। नयाँ विषयमा एकदम हाम्रो मौलिक विषयमा चाहिँ यस्तो पनि फिल्म बन्दो रहेछ भन्नुभयो, अब त्यसबाट खुसी छौँ हामी।
एकदम फरक खालको कथावस्तु उठाउनु भएको रहेछ। कतिको च्यालेन्जिङ थियो डन्डिबियो त्यो ठ्याक लाउँदाखेरि?
च्यालेन्जिङ थियो, अब हामी त्यो प्र्याक्टिस छुटिसकेको थियो, बच्चामा त खेलेको हो, तर हामीले एक महिना जति ट्रेनिङ लियौँ, त्यसपछि चाहिँ अनि खेलको सुटिङ सुरु भयो।
बच्चामा खेल्नु भएको थियो कि थिएन?
खेलेको थिएँ म।
अनि जस्तै हुन्छ नि, अब सरकारले राष्ट्रिय खेलबाट हटायो डन्डिबियो, अब हजुरको विचारमा जे फेरि समावेश गराओस् भन्ने चाहनुहुन्छ?
त्यस्तो है, त्यस्तो चाहना भएर कुनै होइन, हामीलाई मौलिक विषयमा फिल्म बनाउन मन थियो। अब एउटा मौलिक विषय त्यत्तिकै फ्यालिएर बसेको थियो नेपालमा, त्यसलाई उठाएर फिल्म बनाएको, त्यति मात्रै।
कसरी आयो यो सिर्जना, कसरी आयो?
सिर्जना यसरी आउँछ भन्ने कुरा कुनै एउटा त्यसको नियम हुँदैन, अब आउने बेलामा कसरी आउँछ आउँछ।
अनि अब जस्तै अब कलाकारहरू सबैको अब आफ्नो मनमा हुन्छ नि अलिकति यो ठाउँमा अलिकति बेस्ट दिन पाए हुन्थ्यो जस्तो टाइपको, हजुरलाई त्यस्तो खड्केको कुनै
होइन, त्यस्तो खट्किने त हरेक फिल्मबाट खट्किन्छ होइन, त्यो कुरा अलि डिटेलमा हेर्नुपर्छ। आज मैले पहिलोचोटि हेरेँ, एक दुईचोटि त अगाडि पनि हेरेको थिएँ, तर हलमा आएर अब म फेरि दुई चार पटक हेरेपछि मात्र कहाँनिर कमजोरी थियो भनेर राम्रोसँग औल्याउन सकिन्छ।
मुभीको समग्र त्यो अन्तिम समय हेर्दाखेरि डन्डिबियो 2 आउने धेरै सम्भावना देखियो, के छ
त्यो अब दर्शकहरूको माया त्यस्तै भएर चाहना त्यस्तै भयो भने त्यसको सम्भावनालाई नकार्न सकिँदैन, तर अहिले नै त्यस्तो योजना छैन।
भन्न सकिँदैन। हवस् त, मुभीको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद एकदम।
अन्तिममा स्वागत छ हजुरलाई। लाग्यो हो।
राम्रो छ मुभी।
सबैभन्दा चाहिँ कसको एकदम क्यारेक्टरले मन छोयो हजुर?
मुभी राम्रो छ। जुन विषयवस्तु जुन कथा उठाएको छ यो डन्डिबियो टिमले, यो एकदमै मार्मिक र यो एउटा हाम्रो राष्ट्रको इस्यु उठाए जस्तो लाग्छ मलाई। र यो जुन डन्डिबियोलाई एउटा राष्ट्रिय गेममा जुन हटाइयो, यो एउटा अन्याय भयो जस्तो मलाई लाग्छ। र यो तत्काल सरकारले यसलाई सच्याएर राष्ट्रिय गेममा चाहिँ डन्डिबियोलाई राख्नुपर्छ होइन। यो हामी नेपाली गर्वको कुरा, हामीले गर्व गर्नुपर्छ यो कुरामा र डन्डिबियोलाई पुनः स्थापित होस् कि नेपाली राष्ट्रिय गेम भनेर।
हजुर, अनि मुभीलाई अब समग्र मुभीलाई के भन्न चाहनुहुन्छ?
मुभीलाई त अब मुभी समग्रमा राम्रो छ। जुन बाबु छोराको एट्याचमेन्ट छ, जुन गर्लफ्रेन्डसँगको त एट्याचमेन्ट छ होइन, साथीभाइसँगको त्यो अट्याचमेन्ट जुन छ त्यो इमोसन होइन, त्यसले समग्र मुभीले राम्रो बनाएको छ। दर्शकलाई पनि आनन्दले इन्जोय गराउँछ, इन्टरटेनमेन्ट गराउँछ। र मुभीको जति पनि हामीले मुभी हेऱ्यौँ एकदमै फुल्ली हामीले इन्टरटेनमेन्ट पायौँ मुभीमा।
हजुर, हजुर पनि जे होस् यो डन्डिबियो खेललाई सरकारले राष्ट्रिय खेलमै समावेश गराओस् भन्ने चाहनुहुन्छ होइन?
हो, त्यो त 100% हो, किनकि यो गेम भनेको विश्वमा कहीँ पनि छैन कि हाम्रो नेपालमा छ। जुन विश्वमा नभएको चिजलाई नै हामीले अगाडि ल्याउने हो कि त्यसलाई अहिले वर्ल्डमा हामीले कहिले पनि कोहीसँग झुकेको छैनौँ होइन, कहिले पनि हामीले कसैले दास बनाउन सकेन। त्यसले गर्दा हाम्रो भएको जुन चिज छ, जुन हामी त भएका चिजलाई चाहिँ अब हामीले ल्याउनुपर्छ क्या माथि। अब यो चिजमा हामी सबै नेपाली जनता एकजुट भएर यो यस्ता यस्ता कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हजुर के अरे हजुरहरूको लिलीबिली पनि अहिले चलिरहेछ, धेरै धेरै शुभकामना है फेरि पनि।
धन्यवाद, हस्, thank you.
हस् त, धन्यवाद।
एकदम रिस्क छ, इनर्जी चाहिँ आयो। तर यो चाहिँ नि खालि तपाईँलाई स्पोर्ट्सको सम्बन्धी मात्रै छैन, यसले राष्ट्रिय भावनालाई ओतप्रोत जस्तो लाग्छ, किनभने यसले एउटा राष्ट्रिय खेलको लागि पनि उ गरेको छ होइन। त्यो हिसाबले सब्जेक्ट अलिकति स्पोर्ट्समा भए पनि अलिक इनर्जेटिक एकदम मान्छेलाई जोस जागर जगाउने चाहिँ नि सब्जेक्ट जस्तो लाग्छ मलाई होइन। त्यही भएर बनाउने नबनाउने भनेर मलाई चाहिँ नि खालि लभ स्टोरी।
हजुरलाई लाइभ नेपालमा
thank you.
Movie कस्तो लाग्यो?
मुभी त एकदम राम्रो छ।
हो, समग्रमा भन्नुपर्दा कसको एकदमै पार्टले चाहिँ एकदमै मन छोयो?
हजुर। खगेन्द्र अनि मेनुका, अरू अरू सबैको राम्रै छ जस्तो लाग्यो मलाई।
अनि हजुरलाई कस्तो लाग्छ, हाम्रो नेपाल सरकारले डन्डी बियोलाई मान्यता दियोस् जस्तो लाग्छ?
एकदमै दियोस्, यसलाई चाहिँ राष्ट्रिय खेल बनाउनै पर्छ सरकारले।
ए,
राम्रो छ फिल्म, तपाईँहरूले त हेर्नु भएन होला है?
हेऱ्यो, हामीले नि हेऱ्यो, एकदमै मन पर्यो।
राम्रो लाग्यो, राम्रो छ।